चासोक तङनाम लिम्बू समुदायको महान पर्व हो। यो नयाँ बाली भित्राइएको खुसीमा मनाइने विशेष चाड हो। यस अवसरमा कुलदेवता र प्रकृतिलाई धन्यवाद दिइन्छ, साथै नयाँ अन्न चढाएर पूजा पनि गरिन्छ। परम्परागत वेशभूषा, नाचगान, सांस्कृतिक कार्यक्रमले समुदायलाई एकतामा बाँध्छ। चासोक तङनाम हाम्रो पहिचान, संस्कृति र गौरवको प्रतीक मानिन्छ। आज म तपाईलाई लाँदैछु दक्षिण कोरियाको चासोक तङनाममा।
Hello, hi everyone, welcome back to my channel. So आज चाहिँ म फेरि चासोक तङनाम होइन, किराँतीहरूको महान चाड, विशेष गरेर लिम्बूहरूको चाडमा म जान लागिरहेको छु दक्षिण कोरियाको सोल सिटीमा। यहाँहरूको दिन कसरी बितिरहेछ प्लिज कमेन्ट गरिदिनु होला होइन। मेरो त यही हो, दैनिकी काम गऱ्यो अनि फेरि यसो फुर्सद भएको टाइममा चाहिँ निस्क्यो है, यसरी नै बितिरहेछ। यहाँहरू सबैलाई चासोक तङनामको शुभकामना। कोदो, धान, चामल, फापरहरू होइन सहल्याओस् घरमा अझै होइन। अन्त के भन्ने र, अब हामी त परदेशमा छौँ, परदेशमा भए पनि हामी हाम्रो संस्कृतिले भुल्नौँ न क्या। इन्डियाको सिक्किमतिर, दार्जिलिङतिरका लिम्बूहरूले पनि यो एकदम भव्यताका साथ मनाउने गर्छन् क्या। सो त्यही हो, त्यहाँको रौनकहरू के कस्तो हुन्छ म सबै तपाईँहरूलाई देखाउँदै जाने छु है त। सो म अहिले चाहिँ गाडीमा चढिसकेँ होइन। लगभग मलाई यहाँबाट 2.5 घन्टा त मजाले लाग्छ। अनि यहाँबाट गाडीमा 1.5 घन्टा, त्यसपछि फेरि ट्रेनमा 35-40 मिनट लाग्छ भनेपछि मलाई 2.5 घन्टा डह्रो लाग्छ।
ओहो, कोरियाको सडक सफा, सुरक्षित र व्यवस्थित छन्। चौडा लेन, स्पष्ट ट्राफिक सङ्केत र अनुशासित सवारी प्रणालीले यहाँको यातायातलाई सहज बनाएको छ।
सादाङयक आइपुगेँ होइन। अब यहाँबाट चाहिँ मलाई लगभग 35 मिनट डह्रो लाग्छ। सो यहाँबाट मैले ट्रेन पक्रिनु पर्ने हुन्छ। यहाँसम्म चाहिँ गाडीमा आएँ र भरै फर्केर आउँदा पनि यहाँसम्म चाहिँ ट्रेनमा आउनुपर्छ, फेरि यहाँबाट त्यही गाडी चढेर जानुपर्छ क्या। स्टेसन उ त्यहाँनिर छ, त्यहाँबाट म तल झरेर स्ट्रेट जान्छु। यो ट्रेनले सिधै त्यहाँनिर टक्रकै पुर्याउँछ। सादाङ भन्ने ठाउँको स्टेसन मुनि अन्डरग्राउन्डमा ट्रेन स्टेसन छ क्या। यो ट्रेन स्टेसनभित्र म छु। अब यो पनि निकै ठुलो ट्रान्जिट पोइन्टै हो, 2-3 ठाउँ जान्छ। सुविधा हो क्या। अब यहाँ चाहिँ पब्लिक बसहरू, पब्लिक ट्रेनहरू चाहिँ एकदमै सस्तो सुविधा हो क्या। हुन्छ, अब सक्यो यहाँबाट। आज सन्डे हो होइन, यहाँको होलिडे, हप्ताभरि काम हुन्छ है। अब यो छुट्टीको टाइममा हो, यहाँनिर अलिकति रिल्याक्स गर्ने, त्यही भएर पनि छुट्टीको दिन प्रायः सार्वजनिक यातायातहरू भिडै हुन्छ।
करिबन अब मेरो ट्रेनको यात्रा 30 मिनटको हुनेछ। आउनुहोस्, यो ट्रेनको सफर सँगै यात्रा गरौँ।
ठ्याक्कै म चाहिँ अहिले अर्को स्टेसनमा निस्केर फेरि यहाँबाट ट्रान्सफर हुन लागेको छु। अर्को ट्रेन आउँदैछ यहाँबाट होइन। यो चाहिँ सानो स्टेसन हो होइन, त्यस्तो ठुलो छैन। म भरे आउनु पऱ्यो भने फेरि पारीबाट आउनुपर्छ, यो एउटा जाने एउटा आउने हुन्छ नि त। मौसम त यता त निकै चिसो रहेछ हौ तलभन्दा। तल हाम्रोमा चाहिँ बरु अलिकति तातो तातो फिल भएको थियो, जब माथि माथि चढेँ तब चिसो पर्न थाल्यो क्या। स्याटरडे भएर हो, त्यही भएर अलिकति भिड हुन्छ क्या, ट्राफिक जाम हुन्छ क्या। फाइनली म आइसकेँ। अब यहाँ म कति नम्बर गेटबाट निस्किने भन्दाखेरि 2 नम्बर भनेको छ होइन। यो पनि ठुलो छ क्या। यहाँ चाहिँ केटिएक्स क्या एक्सप्रेस ट्रेनहरू पनि पाउँछ क्या। सो यहाँनिर जति वेटिङ गरिरहेछन् नि, टिकट काटे हुन्छ, त्यो त लामो दूरी क्या, फास्ट छिटो जाने ट्रान्जिट यहाँ पनि छ क्या। यहाँबाट चाहिँ टिकट काटेर यहाँ वेटिङ गरिरहेछन् क्या जति पनि। अलिकति यो गेट नम्बरहरू थाहा पाइएन भने चाहिँ अलिकति गाह्रो हुन्छ होइन, नत्र त्यस्तो गाह्रो हुन्न। गेट नम्बर चाहिँ थाहा हुनु पऱ्यो क्या, कति गेट नम्बरबाट निस्किने होइन, एक्जिट हुने ती कुराहरू। सो मैले पत्ता लगाइसकेँ यो 2 नम्बर गेट, यहाँबाट म सर्लक्कै निस्केँ होइन। क्या अब हेरौँ त यहाँको कन्स्ट्रक्सन बिल्डिङहरू। आमा, छङ्ग्याङ्ग्री यकमा छु क्या म अहिले चाहिँ, छङ्ग्याङ्ग्री स्टेसनमा हो। यो सोल सिटीको एकदमै आइकनिक सहरतिर म आइसकेँ होइन। दक्षिण कोरिया डेभलपको कुरै छोडिदिउँ होइन, सफा सुग्घरको कुरै छोडिदिउँ। अब यहाँ एक्सप्लोर गर्नुपर्ने त कति छ कति छ क्या, चिल्लो बाटोहरू कति सफा क्या। प्रायः हाम्रो नेपालीहरूको ड्रिम कन्ट्री नै भनौँ न होइन दक्षिण कोरिया। कतिको सपना छ क्या। यहाँ आइसकेपछि चुनौतीहरू पनि छ होइन, यहाँ त्यति सजिलो चाहिँ छैन। तर प्रत्येक नेपालीहरू एकचोटि यहाँ आउनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई यो ठाउँमा क्या। यहाँ एउटा अचम्मको के छ भने नि, जस्तै मान्छेको चाप जति नै भए पनि हो हल्ला चाहिँ प्रायः शून्य हुन्छ क्या। मलाई त्यो अचम्म लाग्छ क्या। अब अचम्म त के, अनुशासन भनौँ न, यहाँको अनुशासन जन्मेदेखि अनुशासनको बारेमा सिकाएर हुन्छ क्या। सो त्यही भएर मलाई यस्तै छ। अब यो घुम्ने समयहरू पनि धेरै छैन क्या, किनकि अब जाडो बढ्न थाल्यो नि त। यो फुटपाथमा पनि कस्तो सफा क्या, कस्तो मिलाएर बनाएर हुन्छ क्या, हरेक कुरा डेकोरेसनहरू बेच्नेहरूले पनि बेचिदिरहेको हुन्छ, हिँड्नेहरू हिँडिरहेको हुन्छ, तर व्यवस्थित तरिकाले क्या। फाइनली ठाउँमा आइपुगेँ होइन। यो चाहिँ अन्डरग्राउन्ड रहेछ क्या, म चाहिँ उताबाट खोजी हिँडेँ है। मलाई यो ठाउँ खोज्नलाई लगभग आधी घन्टा लाग्यो क्या। लिम्बुनीहरू चर्चमा सजिएर आसेवारो हो आसेवारो। फाइनली म चासोक तङनाम दक्षिण कोरियामा आइसकेको छु। सो यहाँनिर चाहिँ एकदमै होइन सबैजना व्यस्त हुनुहुन्छ। सो म अलिकति अब यहाँ के के भइरहेछ म अलिकति क्रिएट गर्छु होइन। यो भाका छ, यो भाका चाहिँ कस्तो भने लिम्बूहरूको चाहिँ नि हाकपारे भन्छ होइन, त्यो चाहिँ उहाँहरूले वाचन गरिराख्नु भएको छ। सो हाम्रो संस्कृति जता जहीँ भए पनि हामी जगेर्ना गरौँ है। सो अल अफ सबै हाम्रो लिम्बू समुदायले म यो आग्रह गर्न चाहन्छु। सो यहाँ देखिराख्नु भएको छ, यो चाहिँ लिम्बू संस्कृतिको मेन केलाङ भन्छ होइन, यहाँहरूले देखिराख्नु भएको छ। यो चाहिँ अहिले नेपालमा नभएर दक्षिण कोरियामा है त। यो यहाँहरूले यो देखिराख्नु भएको छ, यो चाहिँ राई जातिको चाहिँ नि अब संस्कृतिभित्र पर्छ है। अब उहाँहरू यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ सायदै, केही समय पछाडि केलाङ सकेपछि उहाँहरूको सुरु हुनेछ है त। ल सबैको आफ्नो कल्चर एकदमै राम्रो छ क्या होइन। लिम्बूहरूको छुट्टै, राईहरूको छुट्टै, तामाङहरूको छुट्टै होइन, गुरुङहरूको छुट्टै, आफ्आफ्नो संस्कृति, सबैको संस्कृति एकदमै राम्रो छ क्या। यो सबै संस्कृतिहरू चाहिँ जोगाइराख्नुपर्छ। सो हाम्रो संस्कृतिले नै हामीलाई एउटा उचाइबाट अर्को उचाइमा पुर्याउने हो क्या। म ग्रेटफुल छु होइन, यस्ता संस्कृतिहरू म देख्न पाउँछु, यस्ता कलाहरू देख्न पाउँछु होइन। अब नेपालमा मात्रै नभएर होइन विदेशतिर पनि कला संस्कृतिहरूलाई यसरी झल्काउन पाउँदाखेरि मनमुटु फुट्ने गरी चाहिँ नि मजा आउँछ क्या। काका भतिज भेट भयौँ होइन, उहाँ र मेरो भेट नभए चाहिँ लगभग कति वर्ष छिसमिस चाहिँ भेट भइरहने।
16 वर्ष।
तर हाम्रो
तल बेला तल सिमलबोटेमा।
के भाङ भयो तर अब यसरी क्या हाम्रो यो हाम्रो लिम्बू संस्कृति भयो नि त होइन, चासोक तङनाम।
ठिकै छ त। हजुर,
अब यो पनि एउटा ठुलो कुरो हो क्या, किन भनौँ न सबैजना यहाँ यसरी भेटिन्छ।
ठुलै हो।
अहिले होइन मेरो पति तल कता हुनुहुन्छ होइन, म कुन ठाउँमा छु, सबैजना एकै ठाउँ यसरी भेट्नु त यो पनि एउटा एकदम सद्भाव कायम गर्यो क्या होइन, हामी एकअर्काप्रति सद्भाव होइन।
मलाई तल सिमल एकदम
मेरो दाजुभाइहरू हो, नारायण कुसिकिन्दी दाइ म चिनिएन। यता चाहिँ मेरो भाइ हो केटो, आज चाहिँ साँच्चै खतरा, आज चाहिँ ह्यान्डसम देख्यो यार। अनि धान नाच्दै गरेको भिडियो गर्न आउँदा त भागियो त।
होइन होला।
मेरो भाइ हाम्रो ह्यान्डसम भाइ हो होइन, हन्सास भा।
मेमे हेन्याङ साबी
यता चाहिँ मेरो दाइ सबिन नेम्बाङ, बुढो हुन नजान्ने तपाईँहरू यो उस्तै हो क्या दुईजना, कहिले बुढो हुन नजान्ने। कता नरेन्द्रको सिङ पनि टाइम हो क्या
हुने भ्यो हुने पैसा थप माग्नु उसी हामी नि दिन्छ बा, पैसा थप माग्ने उसी हामी नि दिन्छ क्या।
के अरे? चासोक तङनाममा यसरी दाजुभाइहरूसँग भेट हुन्छ होइन, यो पनि एकदम ठुलो कुरा हो क्या। कुनै तल तल्लो भ्यागमा छन्, कुनै माथिल्लो भ्यागमा छन्, कुनै पारी कुनै वारी, सबै वरिपरि भेटिने भनेको यो यस्तो अवस्थामा हो क्या।
तिर्लो एमटिओ चाहिँ तपाईँकै नाममा हो क्या, नामसारी कहाँ दिएर हुन्छ त हो?
एमटी हो सन्देश दिइसकेँ। चासोक तङनाममा कस्तो खालको अनुभव गरियो होइन, त्यो पनि विदेशमा है, विदेशमा विशेष गरेर।
एकदम रमाइलो। अघि ढोल पनि नाच्यो होइन, अब कोरियामा यस्तै हो, ढोल पनि नाच्यो। अब फेरि अब सोल्टिनीहरूसँग एकपल्ट चाहिँ धान नाच्ने रहर जागिरहेछ, यस्तै छ।
कति औँ पटक हो यो?
यो त तपाईँको 32औँ पटक नै हो।
सेवान्द्र
निश्चय बास भयो क्या। अब कतारमा 10 पटक मनाउँदा कति भयो, यहाँ तपाईँ 5 वर्ष मनाउँदा 15 वर्ष भएन, अनि साउदीमा 5 वर्ष मनाउँदा कति भयो, 20 भएन, अनि तपाईँको दुबईमा 5 वर्षमा कति भयो, 25 भएन, अनि 5 वर्ष ती जोडौँ पुगेन पुगेन त 32।
भनेपछि होइन, ल क्या भनेपछि ल नेपाल र विदेशमा के अन्तर देखियो यो हाम्रो कल्चर?
होइन, यहाँ चाहिँ अब हामी चाहिँ आनी बानी राम्रो छ, यहाँ अनुशासनमा बसेका छौँ, यहाँ डर छ। अब नेपालमा त के डरै छैन, जे पाए त्यही गरेको छ। यहाँ त अब भोलिको दिनमा तपाईँ गाँड बनाउनु परेन त, बिहान उठेर ड्युटी जानु परेन, भात कसले दिन्छ, कमाउनु परेन पैसा। त्यही भएर चाहिँ यहाँ चाहिँ सभ्य एकदम शान्त तरिकाले मनाइन्छ। अब नेपालतिर चाहिँ अलिकति लेडे ढिपी के हेकुला दलाई छ, त्यो चाहिँ गर्नु भएन।
के?
ल ओके, धन्यवाद। सो कस्तो खालको फिल भइरहेछ?
एकदम रमाइलो भइरहेछ। अब विदेशमा बसेर पनि यसरी आफ्नै मौलिक चाडपर्वहरू मनाउन पाइराखेका छौँ। कामदेखि आएर गलेको मनलाई चाहिँ यहाँ आएर फ्रेस गर्न पाउँदा एकदम खुसी लागिरहेछ। अब नयाँ युवाले अब आफ्नो संस्कार संस्कृतिप्रति जाँगर देखाएको देख्दा एकदम खुसी लाग्छ।
चासोक तङनाम हाम्रो लिम्बुवाहरूको विशेष चाडपर्व हो। वर्षमा दुईपल्ट मनाइन्छ, उभौली र उधौली। विशेष गरी एक वर्षमा एकपल्ट कोरियामा मनाइन्छ, रमाइलो तरिकाले मनाए, त्यही हो।
ल यो हाम्रो चासोक तङनाममा चाहिँ हाम्रो अरू साथीहरू पनि आउनु भएको छ होइन, उहाँसँग म कुरा गर्छु है।
हजुर, हेमन्त भट्टराई, बुटोल। एकदम रमाइलो
रमाइलो भएको छ है। टेस्ट गर्नुभयो खानेकुराहरू?
हजुर हजुर,
खानेकुरामा बेस्ट के लाग्यो तपाईँलाई?
एकदम यो खानेकुरा एकदम बेस्ट लाग्यो, सबै कुरा हजुर।
सबै बेस्ट लाग्यो।
मेरो नाम पुरुषोत्तम विष्ट, म सुन्दर सुदूरपश्चिम दार्चुला चाहिँ मेरो घर हो नेपाल।
दार्चुलाबाट है?
हजुर, यहाँ चाहिँ अब मेरो चाहिँ पुरै लिम्बू साथीहरू हुनुहुन्थ्यो। यसो जम रमाइलो हुन्छ भने एकदम खुसी लाग्छ होइन। सबै आफ्नो पहिचान होइन, आफ्नो संस्कृति, भाषा, कला संस्कृति सबैले जगेर्ना गर्नुपर्छ, आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ भन्ने। हामी अब पूर्व पश्चिम जहाँ भए पनि वास्तवमा हामी सबै नेपाली हो, हाम्रो पहिचानको सबैले जगेर्ना गर्नुपर्छ भन्ने सन्देश।
नमस्ते। आजको यो अलिकति यो चोसाङ तङनाम कार्यक्रममा म संस्थागत हिसाबले आएको हो। सुदूरपश्चिम समाज दक्षिण कोरियाको अध्यक्ष हो म चाहिँ। प्रवासमा आफ्नो कार्य व्यस्तताका बावजुद पनि जुन यो जनमानस देखियो, साँच्चै गर्वको विषय हो। आफ्नो संस्कृतिप्रति जो लगाव, हामी 4036 वर्णको जो फुलबारी भनेर त्यत्तिकै भनेको होइन क्या, हामीभित्रको यो विविधतामा एकता है। सबैभन्दा ठुलो कुरो के हो भनेपछि यो संस्कार, यो संस्कृति यो विश्वमा अन्त कतै पाउँदैन। हामी नेपालीभित्र यो छ र यो भाइचारा, यो जो म यहाँ उपस्थिति देख्दैछु, साँच्चीकै आज एउटा आइतबारको दिन जुन तरिकाको यो उपस्थिति भएको छ, साँच्चीकै यो आयोजक संस्थाप्रति म हृदयबाट पनि आभार व्यक्त गर्न चाहन्छु। यो तरिकाको कार्यक्रमहरू फेरि पनि कोरियामा विभिन्न छ, मगर सङ्घ, तमाङ, धेदोङ लगायतका जातीयता संस्थाहरू अरू अरू धेरैहरू छन् है। उहाँहरूले पनि आफ्नो कार्यक्रम यसो बोलाइरहनुहुन्छ। हामीभित्र यो नेपालमा यति धेरै प्रकारको कार्यक्रम र संस्कृति छ भन्ने हामी एकअर्कालाई पनि थाहा नभएको कुरो हो। त्यसै गरी म एउटा सुदूरपश्चिमको प्रतिनिधित्व गर्ने मान्छे र प्रतिनिधित्व गर्दै गर्दा हाम्रो पनि सुदूरपश्चिममा देउडा संस्कृति छ, उभ्यौली संस्कृति छ, तपाईँको हुड्क्यौली भयो, नृत्य नाचहरू छ। यो विविधताले भरिपूर्ण हाम्रो देश नेपाल साँच्चीकै सुन्दर छ। खुसी लागेको छ सर। आउँदै गर्दा खाना पनि खाइयो, मिठो परिकारहरू बनाउनु भएको रहेछ, एकदमै राम्रो छ। धन्यवाद।
एकदम खुसी लाग्छ क्या। ल
विदेशमा भएर पनि है हाम्रो भाषा संस्कारहरू चाहिँ जतै रहेर पनि हामी नेपालीहरू, हामी याक्थुङबाहरूले चाहिँ बच्चा बाजु उमाङ वारै छ रसाङ्गा एकदम रमाइलो, एकदम खुसी लाग्छ उहाँका चाहिँ।
तपाईँलाई कस्तो अनुभव भएको छ?
एउटा लिम्बूहरूको चाहिँ महान पर्व नै भन्नुपर्छ होइन। अब विशेष गरी नेपालमा चाहिँ के गरेर मनाइन्छ भने कृषि गरेर, अब यहाँ पनि चुसक जसरी सल्लाह चुसक मनाउँछ नि त्यसरी नै यो पनि हाम्रो कृषिबाट मनाइने एउटा यो चाड हो, पर्व हो। र यसलाई चाहिँ कोरियामा चाहिँ अथवा विशेष अब यहाँ परदेशमा चाहिँ हामी एउटा जमघटको रूपमा लिइरहेको छ होइन, आफ्नो कला संस्कृति प्रदर्शन गर्ने, रमाइलो गर्ने त्यस्तै भइरहेछ। जस एकदम राम्रो लागिरहेछ, गुड, एकदमै हो।
फैलिरहेछ होइन त?
मगर हो, फर्स्ट टाइम हो, बाहिर सुनेको त पहिल्यै पनि हो।
हजुर
आज एकदम माहौल ठुलो देखिएछ मैले, एकदम रमाइलो लाग्छ।
हजुर, ग्रेट लाग्यो है।
यो संस्कृति चाहे मगर होस्, लिम्बू, राईको जुनसुकै होस्, एकदम मलाई मनपर्छ संस्कृतिलाई।
सो दाइ के छ अनि खुसी लाग्यो?
नमस्कार नमस्कार। चासोक तङनाम चाहिँ सबैलाई शुभकामना।
हजुर हजुर।
यो अब लिम्बू, हामी लिम्बू समुदाय होइन, अब बाहिर लिम्बूहरू पनि सबैले चाहिँ अब यो चाड पर्व अब अहिले सबैले ध्यान दिइराखेको अवस्था छ, सबैको चाड सरह मनाइरहेको अवस्था छ नि त अहिले। त्यो भएको हुनाले आज धेरै यो जमात धेरैको चाहिँ उपस्थित भएको देख्दा मलाई पनि खुसी लाग्यो। र आउँदो दिनमा पनि अब सबैको यो एक चाडपर्व छ, त्यो चाहिँ सबैको साझा हो भन्ने भावना हाम्रोमा जागोस्। यो नै हाम्रो लागि सबैको लागि भलाइ हुन्छ।
ल अब यो चाहिँ हाम्रो लिम्बू ट्रेडिसनलभित्र पर्छ होइन। ए यसलाई किनीमा भन्छ होइन, लिम्बू भाषामा किनीमै भन्छ जस्तो लाग्यो। आदङबा यसलाई के भन्छ होला हजुर?
लोकल भाषामा यो भुर्सुने हो तिते।
भुर्सुने है।
हजुर, यो लिम्बू भाषामा वम्बिक भन्छ, राई भाषामा वाचिपा हो।
वाचिपा, ओके। यो त मैले बनाएको छु नि अस्ति, मेरो खोटाङको साथीहरू छन् कि मसँगै, उहाँले बनाउनु भएको त यस्तो मिठो हुँदैन ल। अनि यो मलाई लाग्छ यो याङबेन,
बङ्गुरबाट चाहिँ बनाउने एउटा आइटम हो।
ओके, यो एकदमै मिठो हुन्छ। यो चाहिँ स्पेसल केमा हुन्छ भने रुखको पोथा पोथीमा हुने हो होइन। सो यो एकदम डेलिसियस हुन्छ, एकदम मिठो हुन्छ। वासा होइन, लिम्बू भाषाबाट वासा भन्छ होइन, तर यो चिकन हो है। सो यो चाहिँ हाम्रो सुँगुर भनौँ न, बङ्गुर होइन सुँगुर भनौँ न होइन। सेवार हो, सेवार हो भने त।
दाजुभाइ खुसी खाने छिउरी। ल यो चाहिँ लिम्बू भाषाबाट यसलाई चाम्रे भन्छ है।
अङ्ग्रेजीमा फ्राइड राइस भन्छ, तर नेपालीमा चाम्रे हो यो।
चाम्रे है, चाम्रे। अब यो चाहिँ विशेष हाम्रो चाहिँ यो धान काट्ने सिजनमा दाइ गर्दाखेरि स्पेसल यो चाहिँ हाम्रो काम गर्नेहरूलाई दिने यो एक प्रकारको यो चामल हो होइन। सो अब यो यता आयो रोटी, यो सेले, लिम्बू भाषाबाट यसलाई सेले भन्छ है। अब यसरी होइन मेरो देशको पनि मेरो संस्कृतिभित्रको खानेकुराहरू म यसरी होइन विदेशमा बसेर पनि मैले खान पाउँछु क्या, मैले चाख्न पाउँछु क्या। So I am proud of my Limbu culture होइन। लिम्बू कल्चरहरू सधैँ यसरी नै सबै ठाउँतिर फैलिँदै जाओस् है। ल हाम्रो यो ट्रेडिसनल फुड है, लोकल फुड होइन, म ट्राई गर्दैछु। लास्टै मिठो छ। यो चाहिँ याङमेन भन्छ है लिम्बू भाषाबाट, यसलाई फ्राई राइस हो। तर लिम्बू भाषाबाट यसलाई चाहिँ चाम्रे भन्छ क्या, चाम्रे। बबाल मिठो। र यो छ यसलाई थी भन्छ क्या, जाँड। आमा, ओ my God, लास्टै मिठो छ यार। यो सिलाम साङमाको मेन अर्थ चाहिँ नि सी भनेको मर्नु, साङमा भनेको लाम बाँध्ने बाटो, साङमा भनेको छेक्नु, भनेको चाहिँ मृत्युको बाटो छेक्नु है। अब यो चाहिँ लिम्बूहरूको मेन बाजा होइन। अब यसलाई के भन्छ होइन, अब चाडपर्वमा भयो, विशेष गरेर लिम्बूहरूको बिहेमा चाहिँ बजाउने गरिन्छ है। सो अब यो चाहिँ जनावरकै छालाबाट बनाएको हुन्छ भने यो स्पेसल काठको बनाएको हुन्छ होइन। अनि यो छ नि, यो पनि छालाकै हो क्या। यो चाहिँ हाम्रो लिम्बू संस्कृतिको सबैभन्दा महत्त्वपूर्ण चिज, यसलाई के भन्छ होइन।
पालम लिम्बू समुदायको मौलिक लोकगीत हो। यो गीत युवा युवती बीचको संवाद, माया, सम्मान र जीवन दर्शनलाई सङ्गीत मार्फत व्यक्त गर्छ। ढोल र तालसँगै गाइने पालम समुदायको सांस्कृतिक पहिचान हो। पालम मनोरञ्जन मात्र होइन, लिम्बू संस्कृतिको आत्मा पनि हो।
यस वर्षको चासोक तमनाम खुसीका साथ मनाइयो। अब यसरी नै अरू टाइममा पनि आम नेपालीसँग मनाउन पाऊँ, अझ फैलिँदै जाओस् हाम्रा संस्कृतिहरू, हाम्रा रीतिरिवाजहरू। इभन लिम्बूको मात्रै होइन कि अरू जातिहरूको पनि क्या, होइन, मगर, गुरुङ, राई, तामाङ, पश्चिमेली, हाम्रा छेत्री बाहुन सबैको संस्कृति चाहिँ यसरी नै चाहिँ नि बढ्दै जाओस् क्या। हाम्रो नेपाल हरेक कुराले भरिपूर्ण छ क्या, संस्कृति विविधता, जात कति जाति छौँ त है, र आजसम्म हामी मिलेर बसेका छौँ, मिलिरहेछौँ, मिल्नेछौँ यसरी नै। भ्लग यस्तै यस्तै रह्यो होइन। यहाँहरूलाई आजको भ्लग कस्तो लाग्यो प्लिज मन परे लाइक, कमेन्ट, सब्सक्राइबहरू गरिदिनु होला। यस्ता भ्लगहरू फेरि आउनेछन्। अब अर्को भ्लगमा फेरि भेटौँला।